नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिको विषयले पछिल्लो समय मुलुकको राजनीतिक र आर्थिक वृत्तमा तरङ्ग ल्याएको छ। नियुक्ति प्रक्रियामा ढिलाइ, स्वार्थ समूहको हस्तक्षेप, आर्थिक चलखेलको आरोप र सत्तारूढ गठबन्धनभित्रको शक्ति सङ्घर्षले यो प्रक्रियालाई जटिल बनाएको छ। निवर्तमान गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल गत चैतमा समाप्त भएता नयाँ गभर्नर नियुक्तिको प्रक्रिया अन्यलमा छ। सत्तारूढ नेपाली कांग्रेस र नेकपा एमाले बीच गभर्नर नियुक्तिका लागि सहमति हुन नसक्दा यो प्रक्रिया लम्बिएको हो। देश गम्भीर आर्थिक चुनौतीको सामना गरिरहेको बेला केन्द्रीय बैंक नेतृत्वविहीन रहनुले अर्थतन्त्रमा थप अनिश्चितता निम्त्याइरहेको छ। गभर्नर नियुक्तिको प्रक्रियामा स्वार्थ समूहको प्रभाव र आर्थिक चलखेलको आरोपले यो विषयलाई थप विवादास्पद बनाएको छ।
म यो प्रधानमन्त्री त्यो प्रधानमन्त्री भन्दिनँ, बिचौलियाहरूको पहुँच चाहिँ प्रधानमन्त्रीको बेडरुमसम्म हुने भयो, नेतृत्वको बेडरुमसम्म हुने भयो। हाम्रो कस्तो ल यस्तो मैले अहिलेसम्म थाहा थिएन मलाई। पहिला पहिला राष्ट्र ब्याङ्कको गभर्नरको बारेमा छलफल हुँदै गर्दा गभर्नर यो बन्ला कि त्यो बन्ला कि, गभर्नर यसले बनाउला कि त्यसले बनाउला कि भन्ने कुरा हुन्थ्यो। अब अहिले बिचौलियाको क्यान्डिडेट भनेर खुल्लम खुल्ला छलफल हुने, बहस हुने, बन्ला कि भन्ने अवस्था आउने भनेको चाहिँ हामीहरू कहाँनिर पुग्यौँ त?
कोही यसरी धतङ्गाएर बोल्छन्, प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौलियाको पहुँच पुगेको छ भनेर। दया लाग्छ तिनको त्यस्ता शब्दहरू सुन्दा। के बोलेको थियो? त्यस्ता कुराहरू प्रमाणित गर्न सक्छन्? तर बोलेका छन्। त्यस कुरालाई हतियार बनाएर त्यसलाई उद्धरण गरेर विभिन्न प्रतिगामी शक्तिहरू फेरि त्यसैलाई लिएर उफ्रिया छन्।
सत्तारूढ दल कांग्रेस र एमाले बीच गभर्नर नियुक्तिको विषय पेचिलो बनिरहँदा प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि बलेको आगोमा घिउ थप्ने काम गरेका छन्।
ती बिचौलियाहरूले कोहीले कंग्रेसलाई पक्रेका छन्, कोहीले एमालेलाई पक्रेका छन् र ढिलो भइराखेको छ। हाम्रो भनाइ के छ भने खबरदार, यसरी गभर्नर जस्तो पद जो देशको अर्थतन्त्रलाई नियमन गर्ने, नियमित गर्ने, सन्तुलित बनाउने एउटा महत्त्वपूर्ण संवेदनशील ठाउँ हो, त्यहाँ चाहिँ यस किसिमको बिचौलियाको चलखेल बन्द गर भनेका छौँ हामीले।
गभर्नर पद जुन मूलत राष्ट्र बैंकको स्वायत्तता र मौद्रिक नीतिमा स्थायित्व कायम गर्न अत्यन्तै संवेदनशील मानिन्छ, तर सत्तारूढ दल कांग्रेस र एमाले बीच हानथाप हुँदा गभर्नर नियुक्ति राजनीतिक हस्तक्षेप र स्वार्थको अखडा बनेको छ। कार्यवाहक गभर्नर निलम ढुङ्गाना तिम्सिनाको अडान, प्रधानमन्त्री केपी शर्मा ओलीको रणनीति र कांग्रेस सभापति शेरबहादुर देउवाले प्रस्ताव गरेको वैकल्पिक उम्मेद्वारका कारण राजनीति र वित्तीय क्षेत्रमा तरङ्ग पैदा भएको छ। गभर्नर नियुक्तिका लागि गठित सिफारिस समितिमा पनि विवाद देखिएको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलको अध्यक्षतामा गठित समितिबाट पूर्व गभर्नर विजयनाथ भट्टराईले राजीनामा दिएपछि समितिको प्रभावकारितामाथि पनि प्रश्न उठेको छ। भट्टराईको राजीनामापछि सरकारले निवर्तमान गभर्नर महाप्रसाद अधिकारीलाई समितिमा नियुक्त गरेको छ, जसलाई लिएर सत्तारूढ दल कांग्रेसले आपत्ति जनाइरहेको छ। भर्खरै कार्यकाल समाप्त गरेका गभर्नरलाई सिफारिस समितिमा राख्नुले नियुक्ति प्रक्रियामा थप शङ्का उत्पन्न गरेको छ। वास्तवमा एमाले गभर्नर पद छाड्न चाहेको छैन। सत्ता गुम्ने डरले मात्रै कांग्रेसलाई यो पद दिन एमाले बाध्य भएको हो। प्रधानमन्त्री ओलीले नै निलम ढुङ्गानालाई डेप्युटी गभर्नर बनाएका थिए। उनलाई गभर्नर बनाउन सके आफ्नो प्रभाव कायम हुने ओलीका आर्थिक सल्लाहकार युवराज खतिवड़ाको योजना थियो, तर भागबण्डामा गभर्नर कांग्रेसलाई दिने सहमति छ। त्यसैले गभर्नर नियुक्तिको विषयले कहिले सर्वोच्च अदालतमा मुद्दा त कहिले कांग्रेसले चाहेका उम्मेद्वारको राजीनामा अस्वीकृत हुने गरेको छ। सुरुमा देउवाले रविन्द्र पाण्डेलाई गभर्नरको आश्वासन दिएका थिए भने केही बिचौलियाले राजकिशोर छेत्रीलाई अघि सारेका थिए, तर उनीहरू दुवै 65 वर्ष नागेकाले अयोग्य ठहरिए। यसका लागि ऐन संशोधन गरिए पनि सर्वोच्चले त्यसलाई बदर गरिदियो। त्यसपछि कांग्रेसले गुणाकर भट्टलाई अघि सारे पनि उनको राजीनामा स्वीकृत भएन। अहिले कांग्रेसले गभर्नर सिफारिस समितिका सदस्य डाक्टर विश्व पौडेललाई उम्मेद्वार बनाएको छ। पौडेलको नाममा प्रधानमन्त्रीले सहमति दिएको बुढा नीलकण्ठको दावी छ, तर उनको राजनीतिक पृष्ठभूमि र मौद्रिक अर्थशास्त्रको अनुभव नभएको भन्दै आलोचना सुरु भएको छ। त्यस्तै सिफारिस समितिमा बसेका व्यक्ति गभर्नर बन्न नैतिक रूपमा उपयुक्त नहुने भन्दै सर्वोच्चमा रिट समेत परेको छ। पौडेल कांग्रेसका पूर्व उम्मेद्वार भएकाले राजनीतिक आबद्धताका कारण उनी पनि अयोग्य ठहरिन सक्ने सम्भावना छ। यदि पौडेल अयोग्य भए गभर्नर नियुक्तिमा फेरि नयाँ मोड आउनेछ। अर्कोतिर पौडेलले सिफारिसबाट राजीनामा दिएर गभर्नर बन्न खोजेपछि समितिमा नयाँ सदस्य राख्नुपर्ने भएको छ। गभर्नर नियुक्तिको यो अप्ठ्यारो विवादास्पद र राजनीतिक स्वार्थमा आधारित अवस्थाको अन्त्य कहिले र कसरी होला भन्नेमा अझै स्पष्टता छैन। देशको अर्थतन्त्र संकटको मोडमा रहेको बेला यस्तो ढिलाइ र विवादले दीर्घकालीन नकारात्मक असर पर्ने देखिन्छ।